अब यो सङ्क्रमण पछिल्लोचोटि भइरहेको सङ्क्रमण चाहिँ डेल्टा भेरिएन्टले जस्तो देखिन्छ। यो डेल्टा भेरिएन्ट चाहिँ यति सङ्क्रमणशील छ कि यो समुदायमा यसले आफ्नै सुरले यसलाई छोडिदिइरहने हो भने यसले चाहिँ समुदायको झन्डै 95% मान्छेलाई सङ्क्रमित बनाउँछ। प्रायः अरू भाइरसहरू चाहिँ कस्तो हुन्छ भने अलिक कम सङ्क्रमणशील भाइरस चाहिँ तिनीहरूको सङ्क्रमणशीलता अनुसार अब जस्तो 30-40% अथवा 50-60% मात्रै सङ्क्रमित हुने अनि त्यसपछि नहुने हुन्थ्यो, होइन। यसमा चाहिँ 95% जति मान्छे सङ्क्रमित भएपछि मात्रै अनि यो ओह्रालो लाग्न थाल्छ साँच्चै, होइन। अनि कि चाहिँ अब समुदायमा भ्याक्सिन एकदम प्रभावकारी खालको भ्याक्सिन अब व्यापक रूपमा लगाइयो भने अनि त्यसले चाहिँ अब 95% सङ्क्रमित हुनुभन्दा अगाडि नै महामारीलाई ओह्रालो लाग्न मद्दत गर्ला। अनि अब त्यस्तो सिचुएसनमा चाहिँ अब हाम्रो अहिले जस्तो केही समय अगाडि सरकारले प्रकाशित गरेको सेरो प्रेभलेन्स स्टडीमा 50% जति सङ्क्रमित भनेको थियो, एन्टिबडी देखिएको भनेको थियो। त्यो भन्नुको अर्थ त अझै ठुलो जनसङ्ख्यालाई चाहिँ सङ्क्रमण हुन बाँकी छ। अनि त्यसपछि भ्याक्सिन लाउने पनि हाम्रो त्यही 10-12% मात्रै हो अहिले दुवै डोज लगाउने भनेपछि त ठुलो जनसङ्ख्याले चाहिँ रोग प्रतिरोधी क्षमता विकास गरेका छैनन् सङ्क्रमण अथवा भ्याक्सिन मार्फत। अनि त्यस्तो बेला चाहिँ अब यो त सङ्क्रमण हुन बाँकी रहेका मान्छेलाई चाहिँ यसले शिकार बनाइरहने भयो। र त्यसो हुँदा यो अहिले जुन नम्बर छ यो चाहिँ एउटा प्लेटु हुने भन्छ नि, अलिकति घटेर अनि एउटा स्थिर बिन उसमा लाइनमा गइरहेको, अब त्यसमा थोरै अलिअलि तलमाथि बेला बेलामा हुनसक्छ, होइन। अब हाम्रो तिज यस्ता विभिन्न पर्वहरू हुँदा अलिकति बढ्ने, फेरि अलिकति घटे जस्तो हुने, तर एउटै उसमा गइरहने अथवा घटे पनि बिस्तारै घट्ने, होइन। यो चाहिँ अब लामै समय हुन्छ जस्तो देखिन्छ। अब यो दोस्रो लहर नै के निरन्तरता भन्ने कि तेस्रो लहर भन्ने चाहिँ अब यो अलिअलि यो अलिक प्राज्ञिक बहस जस्तो भयो। विशेष गरी यो साँच्चै यो मूल चुरोसभन्दा अलिक बाहिरको कुरा भयो। अब किनभने अब हामी नयाँ लहर चाहिँ कुन बेला भन्छौँ भन्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ भने पुरानो सङ्क्रमणको लहर चाहिँ पुरै मत्थर भएको र अनि फेरि नयाँ उभार देखियो भने चाहिँ नयाँ लहर भन्न मिल्ला एउटा। अर्को चाहिँ त्यस्तो नयाँ लहर त्यस्तो कुन बेला हुन्छ त, नयाँ किसिमको भाइरस आयो भने, नयाँ म्युटेसन लिएर नयाँ भेरिएन्ट आयो भने त्यस्तो नयाँ लहर आउने रहेछ। जस्तो हाम्रो चाहिँ पहिलो लहरपछि बिचमा महामारी धेरै तल झरेको थियो, त्यो ग्राफ धेरै तल झरेको थियो, त्यसपछि अल्फा भेरिएन्ट आयो, होइन। अनि त्यसपछि बल्ल सङ्ख्या बढ्न थाल्यो र अल्फाको सङ्ख्या बढ्दा बढ्दै डेल्टा आएर झन् बढ्यो, होइन। भनेपछि त्यस्तो नयाँ भेरिएन्ट आयो भने र पहिलो लहर चाहिँ अघिल्लो लहर चाहिँ पुरै कम भएर नयाँ सुरु भयो भने हामी त्यसलाई नयाँ लहर भन्छौँ। त्यो हिसाबले तेस्रो लहर भन्न अलि मिलिहाल्दैन कि यो चाहिँ दोस्रो लहरमै छौँ, किनभने डेल्टा नै गइरहेछ र प्रशस्त मात्रामा गइरहेछ, सङ्ख्या अझै पनि हरेक दिन उति नै छ, होइन। धेरै यो तात्विक रूपमा धेरै कम भएको छैन, त्यस कारणले दोस्रो लहर नै भन्न मिल्छ। यो भाइरस चाहिँ तपाईँले खोप लाउनु भएन भने त तपाईँलाई लगभग समात्छ, अहिले नसमाते 2 महिनापछि समात्छ, तर तपाईँलाई त्यसले सङ्क्रमित बनाएर छाड्छ छाड्छ। यो त्यो किसिमको भाइरस हो, होइन। अनि हामीले एकदमै सावधानी अपनाउँदा अपनाउँदै पनि त्यो सङ्क्रमित भएको थुप्रो मान्छे भेटिसकेका छौँ, होइन। यो इतिहासमै तेस्रो चौथो सबैभन्दा सङ्क्रमणशील भाइरसमा पर्छ, होइन, हामीले अहिलेसम्म थाहा पाएका भाइरसहरूमध्ये। त्यो भनेको त अब असाध्यै सङ्क्रमणशील भाइरस, त्यसै पनि बुझ्नु पऱ्यो। मैले अघि नै भने 95% मान्छेलाई सङ्क्रमण हुन्छ यदि हामीले खोप लगाएनौँ र हामीले एक हिसाबले त्यो नियमहरू 100% पालना गर्न सकेनौँ भने 95% मान्छेलाई सङ्क्रमित गराएर छाड्छ छाड्छ, त्यस्तो भाइरस हो यो। त्यसो हुँदा त्यो खोप लगाउँदैनौँ भनेर भन्नु चाहिँ त्यो एकदम दुस्साहसपूर्ण कुरा हो जस्तो लाग्छ, मूर्खाइ हो, होइन। हामीले एकदमै गति छाड्ने भन्छ नि, त्यो एकदमै गरेका छौँ। अब त्यो जात्रा पर्व त्यो सब त देखिहाल्यो, सबैले देखेको कुरा हो। त्यस्तोमा नजाने मान्छेहरूको पनि कुरा गर्नुहुन्छ भने अहिले चाहिँ अस्पतालमा कस्ता बिरामीहरू आउनु भएको छ भने कति बिरामीहरू जसलाई चाहिँ ज्वरो आएको छ, खोकी लागेको छ, PCR गर्दा नेगेटिभ छ र उहाँहरूलाई कोरोना भाइरसको सङ्क्रमण भएको होइन, होइन, यो अर्को भाइरसको सङ्क्रमण भएको हो, होइन। अब श्वास प्रश्वास सम्बन्धी श्वास प्रश्वास प्रणालीमा सङ्क्रमण गराउने भाइरसहरू चाहिँ अब थुप्रै हुन्छन्, होइन। त्योमध्ये हामीले सजिलोसँग जाँच्न मिल्ने भने अहिलेको लागि कोरोना भाइरस एउटा हो भने अब काहीँ काहीँ चाहिँ इन्फ्लुएन्जा भाइरसको एन्टिजेन परीक्षणसम्म हुन्छ धेरै ठाउँमा, होइन। अनि त्यो बाहेक अरू भाइरस त हामीले सजिलैसँग परीक्षण गर्न सक्दैनौँ, होइन।
तर त्यो श्वास प्रश्वास प्रणालीबाट कोरोना भाइरस बाहेक अरू सङ्क्रमण भाइरसको सङ्क्रमण भइरहेको भन्नुको अर्थ चाहिँ हामीले फेरि कतिको त इन्फ्लुएन्जा पोजिटिभ पनि देखिरहेको छौँ होइन। त्यो भन्नुको अर्थ चाहिँ के हो भने तपाईँलाई नसमात्नुपर्ने भाइरसले पनि समातिरहेछ। मास्क लगाउँदा, अलिकति मात्रै भौतिक दूरी कायम गर्दा, अलिकति मात्रै हात धुने बानी गर्दाखेरि इन्फ्लुएन्जा र यो अरू श्वास प्रश्वास प्रणालीको भाइरसहरूले त हामीलाई सङ्क्रमण गर्न सक्दै सक्दैन, नसक्नुपर्ने होइन। हामीले चाहिँ एकदम सजिलै बच्नुपर्ने, हामी त कोरोनाबाट जोगिने कुरा गर्दैछौँ, जबकि त्यस्ता भाइरसहरूको चाहिँ सङ्क्रमण चाहिँ अहिले धेरै भइरहेको देखिन्छ भने त्यो चाहिँ हामीले गति छाडेकै हो। हामीले सामान्य मास्क लाउने पनि, अलिकति दूरी कायम गर्ने, अलिकति भिडभाडमा नजाने, यो साबुनले हातसात धुने कुराहरूमा सतर्कता नअपनाउने गर्नाले त्यति सजिलैसँग नियन्त्रण गर्न सक्ने भाइरसबाट पनि हामी नियन्त्रण गर्न सकिरहेको छैनौँ। मुख्य कुरा चाहिँ महामारी नियन्त्रणमा यो हामीले सरकारले यसो गरेन उसो गरेन अथवा भनौँ न महामारी नियन्त्रण भएन, सङ्ख्या घटेन भन्छौँ नि, यो चाहिँ एउटा एक हिसाबले यो पोलिटिकल कन्स्ट्रक्ट पनि हो क्या होइन। भन्न खोजेको के भने हामीले चाहिँ अहिले जति मान्छे मरिरहेछन् त्यो हाम्रो लागि स्वीकार्य भएको हो, अहिले जति सङ्क्रमण भइरहेछ त्यो हाम्रो लागि स्वीकार्य भएको हो। होइन भने हामीले के चाहिँ नयाँ काम गरेका छौँ त अघिल्लो सरकारभन्दा यो नयाँ सरकार आएपछि के चाहिँ नयाँ काम भयो त? त्यो सङ्ख्या घटाउने प्रयास, सकारात्मक प्रयास के भयो होइन, प्रभावकारी देखिने काम के भयो होइन, त्यो त देखिया छैन। भनेपछि यो चाहिँ राजनैतिक तहबाट निर्णय हुनु पर्यो अथवा उहाँहरूले बुझ्नु पर्यो यो चाहिँ स्वीकार्य छैन। हामीले यत्तिकै छोडिदियौँ भने यो यसै गरी यो 4-5 महिना यसै गरी गइरहन्छ, हरेक दिन यदि मान्छे सङ्क्रमित हुने, उहाँहरूले यो निषेधाज्ञा अब देखावटी अथवा वास्तविक जस्तो गर्नुहुन्छ त्यो लगाइरहनु पर्ने, पटक पटक पर्यटकहरू आउन नपाउने, स्कुलहरू खुल्न नपाउने, यो महिनौसम्म गइरहन सक्छ। यो महामारीलाई यसै गरी गइरहन दिन हामीलाई स्वीकार्य छैन। यसलाई अलि बढी नियन्त्रण गर्न हामीले के के गर्नुपर्छ? फेरि त्यो गर्नुपर्ने कुराहरू एकदम स्पष्ट छन् र हामीले गर्न सक्ने कुराहरू पनि छन् त्यहाँ होइन। विशेष गरी जनस्वास्थ्यका पहलहरू, खोपमा हामीमा सीमितता होला, तर कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन, क्वारेन्टिन, टेस्टलाई फ्री गराउने होइन, धेरै मान्छेलाई उपलब्ध गराइदिने, यस्ता कुराहरू हामीले मजाले नियन्त्रण गर्न सक्ने हाम्रो पहुँचमा भएका कुराहरू हुन् होइन। 2-4 अरब खर्च गर्न नसक्ने यो सरकार होइन होइन। र हामीले चाहिँ साँच्चै यो राज्यलाई, यो समाजलाई यो तनावबाट, यो समस्याबाट चाहिँ हल दिने हो भने चाहिँ त्यसमा केन्द्रित हुनुपर्छ। यो चाहिँ राजनैतिक निर्णय राजनैतिक तहबाट आउनुपर्छ अनि त्यसलाई बल्ल लागू गराउन सकिन्छ। त्यो राजनैतिक तहबाट चाहिँ उहाँहरूले त्यो अठोट नलिने हो भने हामीसँग यही यसै गरी बस्नुको विकल्प छैन, विवश भएर बस्नुको विकल्प छैन।